अवस्था र स्थितिलाई हेर्नुहोस्, नाकको टुप्पाले लेख्न कति गाह्रो छ। हामी आफ्नै हातले लेख्न पनि, कलम चलाउन पनि हामीलाई कति असजिलो र धेरै गाह्रो हुन्छ भने एउटा खण्डकाव्य नै तयार गर्ने, अङ्ग्रेजी भाषाका कविताहरू, अङ्ग्रेजी भाषामै खण्डकाव्य अनि नेपाली गीत कविताहरू पनि अहिले मैले पोस्ट गरेको देख्छु, कहिलेकाहीँ लेख्नुहुन्छ। र दर्शन केसीले आफ्ना मनभित्रका वेदना र आफ्ना विचारहरू पोस्ट गर्ने गर्नुहुन्छ। उहाँले लेख्नु भएको छ, लाइफ यस्तै हो, म कुरा बुझ्छु सर भन्नुभएको छ।
औ।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल। समादरणीय दर्शकवृन्द नमस्कार। लाइट नेपालबाट म शीतल भेट बस्याल बोल्दैछु। समाजमा विभिन्न प्रकारका मानिसहरू हुन्छन्, विभिन्न तरिकाले उनीहरूले आफ्नो जिन्दगीलाई चलाइरहेका हुन्छन्। कोही शारीरिक रूपमा स्वस्थ हुन्छन्, मानसिक रूपमा अस्वस्थ। कोही शारीरिक रूपमा अस्वस्थ हुन्छन्, मानसिक रूपमा स्वस्थ। अनि कतिपय मानिसहरू खुसीसँग जिन्दगी चलाइरहेका हुन्छन्, उनीहरूको जीवनमा खुसी अनि सुख लेखिएको हुन्छ। तर कतिपय यस्ता मानिसहरू हुन्छन् जसको जीवनमा आँसु, दुःख, पीडा बाहेक अरू केही प्राप्त हुँदैन। फेरि पनि समाजमा यस्ता दुखी मानिसहरू हुन्छन्, आफ्नो दुःख आफूभित्रै लुकाएर पनि समाजमा हाँसिरहेका हुन्छन् र आफ्नो जीवनलाई स्वीकारेका हुन्छन् र त्यसैमा खुसी हुन जानेका हुन्छन्। फेरि त्यस्ता व्यक्तिहरू हुन्छन् जसले समाजमा खुसी पाएर पनि आफ्नो जीवन धिकारिरहेका छन्, तर आफूभित्र धेरै पीडा हुँदाहुँदै पनि, शारीरिक रूपमा अस्वस्थ हुँदाहुँदै पनि, आर्थिक रूपमा आफ्नो अवस्था दयनीय हुँदाहुँदै पनि मानसिक रूपमा आफूलाई अब्बल र अगाडि बढाउन सक्षम त्यस्ता व्यक्तिको बारेमा म आज कुरा गर्न गइरहेको छु। समादरणीय दर्शकवृन्द, हामीले पछिल्लो समय देखिरहेका छौँ विभिन्न तरिकाले अप्ठ्यारोमा परेका, असजिलोमा परेका व्यक्तिहरूलाई धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। यस्तो लाग्छ कि हामी नेपालीमा यति धेरै माया छ नेपालीप्रति, अनि मानव भएर मानवीय संवेदनालाई बुझ्न सक्ने क्षमता छ हामी नेपालीमा। मलाई गर्व लाग्छ र नेपालीहरूलाई भित्री मनदेखि नै नमस्कार गर्न मन लाग्छ। समादरणीय दर्शकवृन्द, हो, मैले उठाउन खोजेको विषय शारीरिक रूपमा अस्वस्थ भएर पनि मानसिक रूपमा क्षमता भएका। एकपटक कल्पना गरौँ, देशमा संसारमा धेरै यस्ता व्यक्तिहरू छन् जो शारीरिक रूपमा अस्वस्थ छ, तर शारीरिक रूपमा अस्वस्थ भएर पनि एउटा विशेष र अद्भुत क्षमता भएका व्यक्ति कम हुने गर्छन्। कल्पना गरौँ, शरीरका कुनै अङ्ग चल्दैन, हात खुट्टा, टाउको, शरीर, अनि अरूको सहारामा टोयलेट जानुपर्छ, अरूको सहाराले खानुपर्छ, अनि अरूको सहारामा बाँच्नुपर्छ। सुत्न उठ्न धेरै गाह्रो छ। समादरणीय दर्शकवृन्द, सुन्दै पनि आङ जिरिङ्ग हुने, कल्पना पनि गर्न नसकिने त्यस्तो अवस्थामा जिन्दगी चलिरहेको छ। तर ती सबै पीडाहरूलाई भुलेर आफ्ना कृति, आफ्ना सृजनाहरूलाई आफ्नो एउटा नाकको टुप्पोले स्क्रिनमा थिची थिची दुःखसँग लेखेको त्यो दृश्य साँच्चै मेरो मात्रै होइन, धेरै व्यक्तिहरूको आँखाबाट आँसु रसाउँछ। समादरणीय दर्शकवृन्द, नाकको टुप्पाले स्क्रिनमा थिचेर एउटा खण्डकाव्य पुरा गर्ने अङ्ग्रेजी भाषामा कविताहरू, साहित्यिक रचनाहरू सिर्जना गर्ने त्यस्ता अद्भुत क्षमता भएका दर्शन केसीको बारेमा कुराकानी गर्दैछु। समादरणीय दर्शकवृन्द, आजभन्दा केही वर्ष अगाडि 2061 सालमा दर्शन केसी त्योभन्दा अगाडि दोलखा जिल्ला जिरी नगरपालिका वडा नम्बर 3 मा अहिलेको जन्मिएका थिए। त्यहाँबाट दर्शन केसीको अवस्था र उनका फुपू दिदी अनि बुवाहरूले उनको अवस्थालाई मध्यनजर गर्दै र केही पढाइको सिलसिलामा पनि काठमाडौँ छिर्नुभयो। काठमाडौँको शान्तिनगरमा केही टुक्रा जग्गा थियो दर्शनका हजुरबुवाले छोडेको। त्यही जग्गामा एउटा छाप्रो बनाएर दर्शनलाई बिस्तारै हुर्काइँदै थियो। दर्शन शारीरिक रूपमा जन्मैदेखि अस्वस्थ थिए र उनी अरू सामान्य व्यक्तिहरूसँग जस्तो, बच्चाहरू जस्तो हिँड्न डुल्न सक्दैनथे। उनी अरू जस्तो थिएनन्, उनी शारीरिक रूपमा दुर्बल थिए। समादरणीय दर्शकवृन्द, उनलाई धेरै ठाउँमा स्कुलको लागि पनि लाने प्रयास गरियो, तर त्यहाँ इक्विपमेन्ट्सहरू नभएको कारणले र उनलाई पढाउन सक्ने अवस्था सिर्जना नभएको कारणले पनि फर्किनु पर्यो। फेरि पनि उनलाई जेन तेन पढाइयो र उनीले यसरी आफ्नो अद्भुत क्षमतालाई घरमै बसेर पनि यति धेरै वृद्धि गरे कि उनीसँग भएको क्षमतालाई देखाउन खोजे। समादरणीय दर्शकवृन्द, 2061 सालमा काठमाडौँ पसेका दर्शनका बुवा निरबहादुरले सब ओभरसियर भएका निरबहादुर काठमाडौँ आएर पेन्टिङ काम गर्दै दिनको 300 रुपियाँमा ज्याला मजदुरीमा आफ्ना परिवार र आफ्नो त्यो बिरामी छोरालाई पाल्दै थिए। दर्शनको बुबा निरबहादुरलाई छोरा बिरामी त छँदैछ, त्यसमा फेरि ठुलो चोट पर्यो। आफ्नै श्रीमती यो संसार छोडेर आत्महत्या गरेर बिदा हुनुभयो। आफ्नै शरीरमा मट्टीतेल खनाएर आफ्नै श्रीमतीले संसार छोडेर गइसकेपछि अब दर्शनका बुवालाई कति चोट पर्यो होला कल्पना गर्नुहोस्। त्यसपछि दर्शनलाई आजसम्म हरेक ठाउँमा सपोर्ट, सहयोग, साथ, काँधमा बोकेर टोयलेट लानेदेखि लिएर खाने खुवाउनेदेखि लिएर हरेक कुरा निरबहादुरको काँधमा आइपर्यो। सँगै उनकै बहिनी दर्शनकी फुपू सम्झना केसी, जसले आफ्नो परिवार अनि दर्शन केसीलाई हरेक ठाउँबाट सहयोग सपोर्ट गर्न थालिन् र अनि हरेक क्षेत्रमा सहयोग गर्नको लागि अगाडि बढिन्। समादरणीय दर्शकवृन्द, यसरी दर्शनकी फुपूले आफ्नो हरेक कुराहरू सेयर गर्छिन्। उनी कस्तो ठाउँमा बस्छन्, कसरी जीवन चलिरहेको छ, कति अभाव छ, चिसो छ, काठमाडौँको मौसम, टिनको छाप्रो अनि दर्शनको कोठा अनि दर्शनको क्षमता जसरी अगाडि आउनु पर्थ्यो, दर्शनलाई जस्तो खालको सहयोग हुनुपर्थ्यो त्यो सहयोग प्राप्त भएको छैन। त्यसैले पनि दर्शनका क्षमताहरू त्यसै गुम्सिएका छन्। दर्शन भन्छन् म यसैमा खुसी छु, तर पनि दर्शनभित्र लुकेको क्षमतालाई देखाउनको लागि उनलाई हरेक क्षेत्रबाट सहयोग चाहिएको छ। उनलाई टोयलेटसम्म जाने राम्रो व्हिलचेयरको व्यवस्था छैन। उनीले प्रयोग गर्ने टोयलेट टाढा छ, जहाँ व्हिलचेयर जान सक्दैन। त्यो निर्माण गर्नको लागि आर्थिक अभाव छ। उनीलाई चाहिने इक्विपमेन्ट्सहरू छैन। उनले प्रयोग गर्न सक्ने सामग्रीहरू नहुँदा उनलाई धेरै कठिनाइ परेको छ। समादरणीय दर्शकवृन्द, दर्शन केसीलाई सहयोग गरौँ भन्दै हामी दर्शन केसीको घरमा पुगेका थियौँ। सबैसँग अनुरोध र अपिल गर्नको लागि हामीले दर्शनका केही दृश्यहरू खिचेर ल्याएका छौँ। दर्शनकी फुपू दिदीसँगको कुराकानी पनि हामीले क्यामेरामा कैद गरेर लिएर आएका छौँ। दर्शनको अझै भनौँ भने भगवान मान्ने कलाकार प्रमोद खरेललाई दर्शनले आफ्नो फेसबुकको फ्रेन्ड बनाउन पाए खुसी हुने थिएँ भनेर पनि आफ्ना कुराहरू स्क्रिनमा लेखेर देखाएका छन्। सँगै पोखरा घुम्न जाने पनि उनले इच्छा व्यक्त गरेका छन् र मसँग पोखरा घुम्न जाने कुराहरू पनि गरेका छन्। समादरणीय दर्शकवृन्द, उनका साना साना चाहनाहरू छन् तर ठुला ठुला अठोट र सपनाहरू छन्। उनीभित्र यस्तो शक्ति छ समाजलाई बदल्न सक्ने, देशलाई नयाँ र प्रभावकारी रूपले अगाडि बढाउनको लागि राम्रा सन्देशहरू छर्न सक्ने, शारीरिक रूपमा अस्वस्थ भएर पनि मानिसले के के गर्न सक्छ, कतिसम्म क्षमता हुन्छ। एउटा कलमले लेखिरहन कति गाह्रो छ यहाँ, तर नाकको टुप्पाले खण्डकाव्य पुरा गर्ने, धेरै त्यस्ता अङ्ग्रेजी नेपाली भाषाका कविताहरू लेख्न सक्ने, साहित्य सृजना गर्न सक्ने दर्शन केसीलाई सहयोगको आशा अपेक्षा गर्दै दर्शन केसीको स्वास्थ्यमा पनि राम्रो सुधार होस् र दर्शन केसीलाई समादरणीय दर्शकवृन्द लाइट नेपाल हेरिरहनुहुने सम्पूर्णले सहयोग साथ सपोर्ट गरौँ भन्दै स्क्रिनमा उनको खाता नम्बर र उनको बुवाको अनि फुपू दिदीको मोबाइल नम्बर राखेका छौँ। यहाँहरूलाई सहयोग गर्ने चाहना भयो भने यहाँको पवित्र मनले एउटा निर्दोष अनि क्षमतावान दर्शन केसीलाई सहयोग सपोर्ट गर्ने इच्छा जाग्यो भने र त्यो दर्शन केसी पनि कसैको भाइ हो, कसैको दाइ हो, कसैको छोरा हो अनि कसैको आफ्नो हो। त्यसैले त्यो पनि हाम्रै आफ्नो मान्छे हो। त्यसैले यस्तो अप्ठ्यारोमा परेको दर्शन केसीलाई सहयोग गर्दा त्यही नै हाम्रो मानवीय धर्म हुन जान्छ। लाइट नेपाल हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई दर्शन केसीलाई सहयोग गर्नुहोस् भन्दै केही दृश्यहरू देखाउँछौँ। दर्शन केसी बोल्न सक्दैनन्, हात गोडा केही चल्दैन, तर पनि उनी बोल्ने प्रयास गर्दै सहयोग गरिदिनुहोस् है भनिरहेका छन्। हेर्नुहोस् यो सम्पूर्ण भिडियो। आज अद्भुत क्षमता भएका तर शारीरिक रूपमा अस्वस्थ दर्शन केसीको घरमा छौँ, जसले नाकको टुप्पाले लेख्ने गर्छन् र उनले एउटा खण्डकाव्य नै लेखेर पुरा गरिसकेका छन् र प्रकाशन हुन मात्रै बाँकी छ। धेरै कविताहरू लेखेका छन्, गीत लेख्छन् र साहित्यमा उनको त्यो खालको इच्छा शक्ति र उनी साहित्यमा जति भिजेका छन् र उनको लगाव देख्दा उनीभित्र धेरै क्षमता छ, विशेष क्षमता छ। धेरै यस्ता शारीरिक रूपले अस्वस्थ व्यक्तिहरू छन् संसारमा, तर शारीरिक रूपमा अस्वस्थ भएर पनि त्यति धेरै क्षमता हुने व्यक्तिहरू कम छन्। त्यस्तै कम तर अद्भुत क्षमता भएका व्यक्ति अन्तर्गत पर्छन् दर्शन केसी। दर्शन केसीको बारेमा हामीले आज यो रिपोर्ट तयार पार्नको लागि उनको शान्तिनगर, काठमाडौँको शान्तिनगरमा भएको एउटा सानो छाप्रो छ, उनीहरूको आफ्नै जग्गामा निर्माण भएको छाप्रो जहाँ दर्शन केसी बस्छन्। उनलाई बस्नको लागि पनि राम्रो व्यवस्था छैन, किनभने आर्थिक अवस्था कमजोर छ। उनको घर यही हो। दर्शन केसी यतापट्टिको यो सटरमा जहाँ सिसा लगाइरहेको छ त्यहाँनिर बस्छन् र दर्शन केसीको घरमा र कस्तो अवस्था छ, दर्शन केसीको अवस्था कस्तो छ, उनी कस्तो ठाउँमा बस्छन् र उनको परिवारको स्थिति कस्तो छ, यो विषयमा जानकारी लिनको लागि हामी दर्शन केसीको घरभित्र प्रवेश गर्दैछौँ। दर्शन केसीको अवस्थाको बारेमा जानकारी दिनको लागि समादरणीय दर्शकवृन्द, अद्भुत क्षमता, विशेष क्षमता भएका दर्शन केसी वास्तवमा हामी सबैको सहयोग र साथ चाहिन्छ दर्शन केसीलाई। समादरणीय दर्शकवृन्द, हामीले पछिल्लो समय दर्शन केसीको केही क्षमताहरू र उनको बारेमा जानकारी गराइसकेका थियौँ र आज दर्शन केसीको सविस्तारमा उनको क्षमता, उनको पारिवारिक स्थिति, उनको आर्थिक स्थितिको बारेमा यहाँहरू समक्ष जानकारी गराउन लागेका छौँ। यहाँहरूको सहयोगको, साथको, सपोर्टको खाँचो छ। हामी दर्शन केसीको घरभित्र पसिसकेका छौँ। यहाँनिर दर्शन केसीको घर हो यो। यहाँनिर दिदी हुनुहुन्छ, नमस्कार। दर्शन केसीको फुपू दिदी हुनुहुन्छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ, आज छुट्टी त्यसैले घरमै छु।
हजुर हजुर। अनि अब दर्शन केसीको बारेमा चाहिँ जुन खालको जानकारी लिन हजुरको घरमा हामी आएका छौँ, दर्शन केसीको बस्ने ठाउँ हेर्न सकिन्छ हामी?
हजुर हजुर, बाबु उता बस्नुहुन्छ, उतै जाउँ।
जाउँ न यहाँबाट। अब हामी दर्शन केसीको घर र दर्शन केसी बस्ने ठाउँमा हजुर
बाबुलाई अब हजुर प्रायः जसो अब यहाँ ढोका लगाइदिइरहेको, हावा चलेर हो खास।
जाँदैछौँ। यहाँनिर दर्शन केसी बस्नुहुन्छ र दर्शन केसी नमस्ते। दर्शन केसीको अवस्था हामी देखाउँदैछौँ। यहाँनिर लाइट छ भने चाहिँ लाइट बाल्न पायो भने हुने थियो।
लाइट हजुर छ
यो चाहिँ दर्शन केसी बस्ने ठाउँ हो। दर्शन केसीले यहाँ बसेर समादरणीय दर्शकबिन यहाँनिर हेर्नुहोस्, हामी नजिकै ल्याएर देखाउँछौँ। अझै अचम्म लाग्दो कुरा यो के छ भने समादरणीय दर्शकवृन्द, दर्शन केसीको ल्यापटपको अगाडि हेर्नुहोस्, स्क्रिनमा उनले भगवान मान्ने प्रमोद खरेलको फोटो छ। सानो ल्यापटप छ जहाँ उनले आफ्नो गड समान मान्छन् र प्रमोद खरेलका गीतहरू सुन्ने गर्छन्। प्रमोद खरेलको स्क्रिनमा फोटो राख्छन् उनी र कहिलेकाहीँ फेसबुकमा पोस्ट गर्छन् मेरो गड मेरो भगवान भन्दै। र सँगै उनले नाकको टुप्पोले लेख्ने गर्छन्। कति गाह्रो होला, शारीरिक रूपमा अस्वस्थ छन्, व्हिलचेयरको प्रयोग गर्छन् दर्शन। र दर्शनलाई हरेक ठाउँमा असुविधा छ। वास्तवमा भन्यो भने उनी शारीरिक रूपमा अशक्त भएको कारणले र घरको आर्थिक अवस्था पनि त्यति राम्रो छैन, त्यसैले पनि दर्शनलाई एकदमै गाह्रो छ। दर्शनले भने जस्तो सामानहरू र सोचे जस्तो सामानहरू, इक्विपमेन्ट्सहरू प्राप्त हुने हो भने दर्शनको त्यो अद्भुत क्षमतालाई देखाउन र उनीले अझै राम्रा राम्रा कृतिहरू, सिर्जनाहरू लेख्न सक्ने गर्थे। उनका धेरै यस्ता सिर्जनाहरू प्रकाशोन्मुख छन् र तर पनि आर्थिक कारणले उनका ती सिर्जनाहरू प्रकाशित हुन पाएका छैनन्। समादरणीय दर्शकवृन्द, यस्तो अद्भुत र विशेष क्षमता भएका दर्शन केसीलाई हामी सबैको सहयोगको खाँचो छ। दर्शनले यति बेला नाकको टुप्पाले यहाँनिर उनले आफ्नो फेसबुक चलाउँदै गरेको दृश्य देख्न सक्नुहुन्छ। र दर्शनसँग म केही कुरा गर्दैछु, दर्शनले लेखेर प्रतिक्रिया दिनुहुन्छ। र दर्शनलाई कस्तो छ अवस्था? दर्शनको अहिलेको अवस्था कस्तो छ?
बिस्तारै लेख्नुहोस्।
उहाँले लेख्दै हुनुहुन्छ, हेर्नुहोस् हामीले दृश्यमा उहाँले आफ्नो नाकको टुप्पाले कसरी लेख्नुहुन्छ। दर्शनको अवस्था र स्थितिलाई हेर्नुहोस्, नाकको टुप्पाले लेख्न कति गाह्रो छ। हामी आफ्नै हातले लेख्न पनि, कलम चलाउन पनि हामीलाई कति असजिलो र धेरै गाह्रो हुन्छ भने एउटा खण्डकाव्य नै तयार गर्ने, अङ्ग्रेजी भाषाका कविताहरू अङ्ग्रेजी भाषामै खण्डकाव्य अनि नेपाली गीत कविताहरू पनि अहिले मैले पोस्ट गरेको देख्छु, कहिलेकाहीँ लेख्नुहुन्छ। र दर्शन केसीले आफ्ना मनभित्रका वेदना र आफ्ना विचारहरू पोस्ट गर्ने गर्नुहुन्छ। उहाँले लेख्नु भएको छ, लाइफ यस्तै हो, म कुरा बुझ्छु सर भन्नुभएको छ। दर्शन केसीले लेख्नु भएको छ, लाइफ यस्तै हो।
उहाँले अब अहिले भन्न खोज्नु भएको कुरा चाहिँ के भने अब हामी जुन अवस्थामा छौँ त्यो अवस्थालाई मैले स्वीकारिरहेको छु, लाइफ यस्तै हो।
हजुर हजुर
उहाँ अब अलिकति मेच्योर पनि हुँदै हुनुहुन्छ।
हजुर हजुर,
पहिला पहिला सानो हुँदाखेरि अलिकति जिद्दी स्वभाव थियो, बाबा यो चाहियो भनेपछि अब रुनुहुन्थ्यो होइन, त्यो त अब स्वाभाविक हुन्छ नि त, बिस्तारै बिस्तारै बढ्दै आउनुभयो। अहिले चाहिँ उहाँले मेरो लाइफ यस्तै छ, मैले स्वीकारिरहेको छु भनेर
जे होस् बुझेँ। समादरणीय दर्शकवृन्द, दर्शन केसीले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि म जस्तोमा छु, जसरी छु, म यसैमा रमाएको छु भन्न खोज्नु भएको छ। तर पनि उहाँको त्यो अन्तरात्माले बोलेको कुरा हो, तर उहाँलाई कति धेरै कुराहरू आवश्यकता छ त्यो हामीले महसुस गर्ने कुरा हो।
हाँसिरहनु भएको छ।
व्यक्तिगत रूपमा र पारिवारिक रूपमा कति धेरै कुराहरू उहाँलाई हुने हो भने उहाँको क्षमताहरू अझै चाँडो हामी दिन सक्थ्यौँ र समाजले उहाँले दिन खोजेको राम्रो सन्देशहरू, उहाँले लेख्न खोजेका ती सिर्जना कृतिहरूलाई हामीले बाहिर ल्याउन पायौँ भने कति धेरै राम्रो हुन्थ्यो होला।
आवश्यकता छ भन्दाखेरि उहाँलाई
कति धेरै यस्ता असक्षम व्यक्तिहरू हामी पनि केही सक्षमै भनेर मानसिक रूपमा सक्षम व्यक्तिहरू शारीरिक रूपमा अस्वस्थ भयो भने हामीले के गर्न सक्छौँ है भन्ने खालका व्यक्तिहरू अगाडि आउन पाउनुहुन्थ्यो होला। सबै लुकेर रहनु पर्दैन थियो होला। दर्शनको अवस्थाको बारेमा मैले जानकारी दिन खोजिरहेको छु। दर्शन, अनि अरू खबर खाबर अहिले के लेख्दै हुनुहुन्छ? अस्ति एउटा गीत लेख्नु भएको थियो, मैले हेरेको थिएँ, पोस्ट गर्नुभएको थियो होइन?
गीत लेख्ने प्रयास गरेको भन्नुभएको थियो। यो नयाँ उहाँको लागि यो एउटा अस्ति पुरानो उहाँले युज गरिरहेको आइप्याड बिग्रेको कारणले हामीले चाइनिज एउटा अब आफ्नो क्षमता अनुसारको चाइनिज नयाँ लिएर आएको, त्यसैले पनि उहाँलाई चाहिँ यो टाइप गर्नलाई अलिक समय लागिरहेछ।
हजुर हजुर, ए हजुर। दर्शनको बुवाले चाहिँ दाइले ल्याइदिनु भएको थियो होइन? त्यो दिन म यहाँ आएको थिएँ र मलाई गीततिर इन्ट्रेस्ट छैन सर भन्नुभएको छ। एन्ड हजुर, र उहाँले अरू के लेख्दै हुनुहुन्छ सर त्यो त्यत्तिकै।
कविता नै उहाँको चाहिँ बढी फोकस, प्रयास गरेको भनेर एउटा कविताकै रूपमा, तर
ओके ओके, उहाँले कविताहरू लेख्नुहुन्छ, अझै अङ्ग्रेजी भाषामा लेखेको देख्छौँ हामी र उहाँले धेरै सृजनाहरू लेख्नु भएको छ। अब उहाँले लेखेका सृजनाहरू यहाँनिर पेनड्राइभमा प्रशस्तै देख्न सकिन्छ हामीले। यहाँनिर उहाँले पेनड्राइभहरू राख्नु भएको थियो, अहिले कता राख्नु भएको छ त्यो हामीले
पेनड्राइभहरू आज बाबाले थन्क्याएर जानुभयो होला, किनभने सानो बहिनी चाहिँ बहिनीले कहिलेकाहीँ यताउता गरिदिइराखेको हुन्छ, त्यही भएर पनि अब थन्काएर जानु।
हजुर हजुर उहाँले लेख्नु भएको छ, त्यत्तिकै लेखिएको sir, I am interested in poetry भन्नुभएको छ। ओके, र उहाँको इन्ट्रेस्ट, उहाँको इच्छा शक्तिलाई हामी सबैको साथ र सपोर्ट चाहिन्छ। देख्नु भएको छ, उहाँसँग म यसरी बोलिरहेको छु, उहाँले प्रतिक्रिया आफ्नो नाकको टुप्पाले लेखेर दिनुभएको छ। यो अचम्म लाग्छ, आश्चर्य लाग्छ समादरणीय दर्शकवृन्द। त्यसैले दर्शन केसी, उहाँले अझ दर्शन केसी शङ्कु लेख्नुहुन्छ। मैले उहाँले त्यो लेख्नुको अर्थ मैले बुझ्न खोजिरहेको छु। दर्शन, त्यो टाइटल भनौँ न, पछाडिपट्टि साङ्कु चाहिँ किन लेख्नु भएको, उहाँले लेखेर प्रतिक्रिया दिँदै हुनुहुन्छ। समादरणीय दर्शक पनि उहाँले लेख्दाखेरि मलाई आफूलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ उहाँलाई कति गाह्रो भयो होला भन्ने खालको लाग्छ, तर उहाँले त्यसलाई गाह्रो मान्नु हुँदैन, किनभने उहाँले सहजै भन्नुहुन्छ कि हामी मेसेन्जरमा पनि सामान्य कुराकानी गर्छौँ र उहाँले लेख्दै हुनुहुन्छ। समादरणीय दर्शकवृन्द, यो दर्शन केसीले मैले बोलेको कुराहरूलाई प्रतिक्रिया गर्दै हुनुहुन्छ। मैले आफ्नो भाइ सम्झिन्छु उहाँलाई, मेसेन्जरमा हामी सामान्य कुराकानी पनि गर्छौँ। आज आउनुभन्दा अगाडि पनि मैले इन्फर्म गरेको थिएँ, म आउँदैछु है भनेको थिएँ।
धेरैजनासँग उहाँको प्रतिक्रिया यसरी नै हो, लेखेर नै हो, समय लाग्छ, बिस्तारै कन्भर्सेसन चाहिँ तर गर्नुहुन्छ उहाँले, लेखेरै कन्भर्सेसन हो।
हजुर
अब प्रायः जसो फेसबुक मेसेन्जरमा उहाँको सामाजिक सञ्जालका साथीहरूसँग पनि यसरी नै लेखेरै उहाँले प्रतिक्रिया चाहिँ जनाइरहनु भएको हुन्छ।
हजुर
तर सबैसँग प्रतिक्रिया जनाउनलाई अलिकति समय पनि लाग्छ उहाँलाई।
उहाँले हजुर हजुर उहाँले लेख्नु भएको छ, यो आफ्नै आमा ममले राख्नु भएको थियो सर, त्यो नाम पहिल्यै सानोमा भन्नुभएको छ, सानोमा आफ्नै आमा। आज दर्शन केसीकी आमा दर्शन केसीको साथमा हुनु हुँदैन, तर पनि उहाँको आमाले राख्नुभएको नामलाई उहाँले बिर्सन सक्नुहुन्न, किनभने आफ्नो जन्मदिने आमा जसले यो धरती देख्ने मौका अवसर दियो र आज दर्शन केसी भनेर चिनिने मौका दियो, जसले यो संसार देखायो, त्यस्तै आमालाई उहाँले बोल्न सक्नुहुन्न सायद, त्यसैले होला मैले भन्दा बढी धेरै साहित्य छाट्न दर्शनलाई आउँछ, त्यो मलाई थाहा छँदैछ। समादरणीय दर्शकवृन्द, हामी यहाँ देखाइरहेका छौँ, यो दर्शन बसिरहनुहुन्छ यहाँनिर चिसो आउँछ भनेर यहाँ टिन के अरे यो चाहिँ सटरलाई बन्द गरिएको छ, सिसा लगाइएको छ र यहाँनिर स्कुलले प्रोभाइड गरेको, दर्शनले पढ्ने स्कुलले प्रोभाइड गरेको वाइफाई छ र सँगै दर्शन जहाँ सुत्नुहुन्छ, दर्शन सुत्ने बेड चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ।
वाइफाई पनि छ, हजुर सुत्नुहुन्छ, यही बेड हो,
दर्शनलाई यहाँनिर दर्शनको चाहिँ
बेड चाहिँ दर्शनको ड्याडी र दर्शन सुत्ने बेड चाहिँ यही हो।
हजुर हजुर
अब उहाँको लागि खास भन्ने हो भने त यो अलिकति फ्लेक्सिबल हुने खालको बेड, व्हिलचेयरहरूलाई पनि चलाउन मिल्नुपर्ने बेड हुनुपर्ने हो।
हजुर
अब हामी त्यो सम्भव छैन हामीबाट, त्यही भएर चाहिँ हामीले अब यसरी नै गुजारा चलाइरहेको।
हजुर समादरणीय दर्शकवृन्द, रातिमा दर्शनको बुवाले दर्शनलाई यहाँ सुताउनुहुन्छ, दर्शन बाउ छोरा यहाँ सुत्नुहुन्छ र यहाँहरूले देख्न सक्नुहुन्छ र दर्शन केसी यहाँनिर बस्नुहुन्छ दिउँसोमा र यहाँबाट उहाँले आफ्ना सृजनाहरू खण्डकाव्य तयार गर्नुभयो। यही टेबल र यही कोठा, यही चेयरबाट एउटा खण्डकाव्य नाकको टुप्पाले लेखेर तयार भयो।
यही
समादरणीय दर्शकवृन्द, पत्याउन पनि गाह्रो हुन्छ, यो सामान्य मानिसले त्यो गर्न सक्ने कुरै होइन र यस्तो अद्भुत विशेष क्षमता शरीरको नाक, शरीरको अङ्ग मध्येको एउटा शरीरको एउटा पार्ट नाकले आफ्ना सृजनाहरू, आफ्ना विचारहरू साहित्य कोर्न सक्ने अद्भुत क्षमता भएका दर्शन केसीको कोठामा छौँ हामी। र अब हामीले दर्शन केसीसँग सामान्य कुराकानी गरेको त यहाँले देखिसक्नुभयो। उहाँले प्रतिक्रिया उहाँले लेखेर गर्नुहुन्छ, उहाँ राम्रोसँग बोल्न सक्नुहुन्न र उहाँ हिँड्न डुल्न गर्न सक्नुहुन्न। उहाँ यस्तो एउटा सानो कोठामा बस्नुहुन्छ। यहीँनिर किचन छ, यहाँ देख्न सक्नुहुन्छ यो किचन हो र यहीँनिर सानो किचन छ, यतापट्टि एउटा बेड छ र यतापट्टि यहाँहरूले देखिरहनु भएको छ।
माथि टिन छ, यस्तो चिसोमा दर्शन अस्वस्थ हुनुहुन्छ र उहाँलाई कति गाह्रो छ होला, कति असुविधा छ होला। उहाँसँग क्षमता भएर पनि उहाँका क्षमताहरू जुन खालको तरिकाले प्रस्फुटित हुनुपर्थ्यो त्यो प्रस्फुटित हुन पाएका छैनन्। समादरणीय दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ, सहजै महसुस गर्न सक्नुहुन्छ। तर पनि फेरि पनि यो अवस्थालाई पनि दर्शनले खुसी साथ म यसैमा खुसी छु, मेरो जे छ भनेर उहाँले भन्नुहुन्छ कि उहाँको त्यो मनोभावनाले पनि के बुझ्न सकिन्छ भने मान्छेले जस्तो मुस्किल र कठिन घडीलाई पनि सामना गर्न सक्ने सामर्थ्य हुनुपर्छ भनेर दर्शन केसी जस्तो शारीरिक रूपमा अस्वस्थ व्यक्तिले त त्यति धेरै सोच्नुहुन्छ, तर उहाँको मानसिक स्थिति र उहाँको तीक्ष्ण बुद्धि क्षमतालाई चाहिँ हामीले कदर, सम्मान र सल्युट गर्नै पर्छ। समादरणीय दर्शकवृन्द, यो सल्युट गर्न लायक काम दर्शन केसीको लागि धेरैभन्दा धेरै सहयोग, सपोर्ट जुटोस्, आर्थिक रूपमा, भौतिक रूपमा, र उहाँको जुन कृतिहरू छ त्यो सिर्जनाहरू प्रस्फुटित हुनुपर्छ, प्रकाशित हुनुपर्छ। हामी चाहन्छौँ उहाँका सिर्जनाहरूले प्रस्फुटन हुने मौका पाउनुपर्छ, प्रकाशित हुने मौका पाउनुपर्छ, अवसर पाउनुपर्छ। समादरणीय दर्शकवृन्द, समाजमा भएका हरेक व्यक्तिहरूले, पवित्र मनहरूले हामीले जसले समाजलाई, देशलाई, राष्ट्रलाई केही न केही दिन सक्ने क्षमता छ त्यस्तो व्यक्तिलाई मनैदेखि हृदयदेखि सहयोग गरौँ भनिन्छ। थोपा थोपा मिलेर समुद्र बन्छ। समादरणीय दर्शकवृन्द, त्यसैले यहाँहरू सबैको सपोर्ट दर्शन केसी भाइ जसलाई मिलोस्, जसलाई सपोर्ट मिलोस्, उहाँले एउटा निवेदन जस्तो लेख्नु भएको छ, उहाँले केही लेख्नु भएको छ। समादरणीय दर्शकवृन्द, प्रमोद सरलाई मलाई फेसबुकमा एड गर्नु भनिदिनु ल सर, यदि उहाँले मलाई फेसबुकमा एड गर्नुभयो भने एकदमै भन्दा नि एकदमै खुसी हुनेछु सर। म महसुस गर्छु मैले मेरो भगवान्बाट एउटा अनमोल उपहार पाएँ फ्रम हेभन। के लेख्नुभयो? Please sir if last wish. उहाँको अन्तिम इच्छा छ र उहाँले त्यो खालको चाहना गर्नुभएको छ। समादरणीय दर्शकवृन्द, प्रमोद खरेलले फेसबुकमा एड गरेर प्रमोद खरेल जो नेपाली सुगम सङ्गीतका चर्चित गायक हुनुहुन्छ, उहाँसँगको साथीत्व फेसबुकबाट फ्रेन्ड बन्ने उहाँको जुन इच्छा छ, लास्ट विस, यो पुरा गरिदिनु सर भन्नुभएको छ। हामीले यो पनि प्रयास गर्नेछौँ र प्रमोद सरसँग हामीले यो कुरा पनि रिक्वेस्ट गर्छौँ र उहाँलाई दर्शन केसीसँग जोडिनको लागि फेसबुकको सञ्जालबाट जोडिनको लागि पनि अनुरोध गर्दैछौँ। समादरणीय दर्शकवृन्द, देख्नुभएको छ उहाँले लेख्नुभएको, यहाँनिर हामीले दृश्यमा देखाउन चाहन्छौँ, उहाँले लेख्नुभएको म्यासेज जस्ताको तस्तै छ। त्यो म्यासेजलाई उहाँले कति राम्रो तरिकाले लेख्नु भएको छ। यो चाहिँ दर्शन केसीले नाकको टुप्पाले नै लेख्नु भएको हो र उहाँले अरू कुनै अङ्गले लेख्न सक्ने अवस्था नै छैन। उहाँले हरेक कुराहरू, जुन कुराहरू उहाँले फेसबुकमा पोस्ट गर्नुहुन्छ, उहाँले जुन कुराहरू लेख्नुहुन्छ, जुन खालको प्रतिक्रिया गर्नुहुन्छ, त्यो सबै नाकको टुप्पाले गर्नुहुन्छ। उहाँले लेखेका हरेक कृतिहरूमा उहाँका ती एकदमै एकदमै धेरै प्रिय र प्यारा ती वचनहरू, उहाँका सृजनाहरू उहाँले एकदमै मेहनत गरेर दुःख साथ भन्नुपर्छ। उहाँले त त्यसलाई दुःख मान्नुहुन्न, किनकि उहाँको लेख्ने बानी परेको छ, उहाँले साहित्य कोर्ने बानी परेको छ। त्यसैले हामीले महसुस गर्न सक्छौँ कति गाह्रो होला यो अवस्थामा जीवन चलिरहेको छ, तर पनि खुसी हुनुहुन्छ। यसमा उहाँलाई खुसी मिल्छ, गर्व लाग्छ। आफ्नो परिवार, आफ्नो बुवा, आफ्नो दिदी, आफ्ना इष्टमित्रको साथमा रम्न पाउँदाखेरि उहाँ खुसी महसुस गर्नुहुन्छ। तर पनि समादरणीय दर्शकवृन्द, अब हामी भन्छौँ दर्शन केसीलाई सपोर्ट गरौँ, सहयोग गरौँ। अब हेरौँ दर्शन केसीलाई टोयलेट बाथरुम गर्नको लागि, नुहाउन जानको लागि, अनि टोयलेट आयो भने पनि दर्शन केसीको बुवाले काँधमा बोकेर लानुहुन्छ त्यो ठाउँमा। यदि उहाँलाई त्यो खालको व्हिलचेयर र त्यो त्यहाँसम्म जानको लागि एउटा राम्रो वातावरण र स्थिति सृजना हुन्थ्यो भने उहाँ सहजैसँग त्यहाँ पुगेर आउन सक्नुहुन्थ्यो। अब दर्शन केसी वयस्क हुँदै हुनुहुन्छ, परिपक्व हुँदै हुनुहुन्छ, परिवारको साथमा सँगै बसेर कुनै पनि खालको भनौँ न अब टोयलेटदेखि लिएर हरेक कुराहरू गर्नको लागि असजिलो, कति असजिलो अड महसुस हुन्छ होला। उहाँलाई सहज वातावरण भइदिने भने उहाँलाई कति राम्रो हुन्थ्यो होला। समादरणीय दर्शकवृन्द, अब उहाँलाई कति गाह्रो छ त्यो देखाउँदैछौँ हामी। यतापट्टि जाँदैछौँ।
समादरणीय दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ, यो दर्शन केसीलाई यहाँबाट त्यो रुमबाट जहाँनिर हामीले दर्शन केसी बसेको ठाउँ देखाउँ, त्यहाँबाट बुवाले काँधमा बोकेर उहाँलाई लिएर आउनुहुन्छ र यहाँबाट यो व्हिलचेयर जान सक्दैन, किनभने यहाँनिर यस्तो छ, यो भौतिक संरचना नै यस्तो बनेको छ कि यसलाई बनाउनको लागि आर्थिक रूपमा चाहिँ नि जुन खालको सबल हुनु हुँदैन, आर्थिक कमजोर भएको कारणले गर्दाखेरि यो सबै यसरी यहाँनिर आउनुपर्छ। यहाँबाट यसरी आएर हेर्नुहोस्, दर्शन केसी राम्रोसँग बस्न सक्नुहुन्न, अब उठ्ने त कुरै छोडिदिउँ र कस्तो अवस्था छ भन्ने बारेमा हामी देखाउन खोजेको। दर्शन केसी यहाँनिर यो अवस्थामा चाहिँ नि हामीले देख्न सक्छौँ, यस्तो अवस्थामा उनी बाँचिरहेका छन्, जिरहेका छन् र तर पनि उनले आफ्नो कृति, आफ्नो सृजनाहरूलाई छोड्दैनन्। समादरणीय दर्शकगण, अब हामी यतापट्टि जान्छौँ र दर्शन केसीको घरको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र यहाँनिरबाट
पानी ट्याङ्की।
पानी लिएर जानुहुन्छ उनलाई नुहाउनको लागि। यहाँनिरबाट उहाँसम्म पानी पुर्याउनुपर्छ। उनलाई एक्लै पनि नुहाउन सक्ने अवस्था छँदै छैन, किनभने दर्शनलाई एकजनाले समात्नु पर्यो, अर्कोले पानी लिएर जानु पर्यो। घरको अवस्था पनि यस्तै छ र एउटा टिन लगाउनु भएको छ माथि र यो चाहिँ नि देख्दाखेरि के लाग्छ भने यहाँनिर आर्थिक कारणले पनि यो राम्रोसँग बन्न पाइरहेको छैन। त्यसैले समादरणीय दर्शकवृन्द, यस्तो व्यक्तिलाई सहयोग गरेर हामीले धर्म पनि कमाउन सक्छौँ र एउटा राष्ट्रको लागि चाहिँ केही राम्रो काम गरेको पनि हुनसक्छ। विभिन्न ठाउँमा विभिन्न तरिकाले सहयोग सपोर्टहरू पाइरहेका छौँ। हामीले नेपालीहरूले नेपालीहरूलाई सहयोग गर्नुपर्छ, सँगै यस्तो क्षमतावान व्यक्तिहरूलाई सहयोग गर्नुहुनेछ। समादरणीय दर्शकवृन्द, यो दृश्य दर्शन केसीको घरको र दर्शन केसीको अवस्थाको बारेमा हामीले देखाएका हौँ। अन्तिममा फेरि पनि अपिल गर्छु समादरणीय दर्शकवृन्द, दर्शन केसीको साथमा हामी छौँ आज र उनको घरमा मैले फेरि पनि अपिल गर्छु, दर्शन केसीलाई सपोर्ट, सहयोग र साथ मिलोस् र दर्शन केसीका हरेक अवस्थाहरू जसरी गुज्रिरहेका छन् त्यो अवस्था फेरि गुज्रिनु नपरोस् र दर्शन केसीलाई सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, उनका कृतिहरूलाई समाजमा, राष्ट्रमा ल्याउनको लागि र यो कारणले पनि दर्शन केसी जस्ता व्यक्तिहरूलाई अगाडि आउनको लागि र उनीहरूभित्र भएको क्षमताहरूलाई देखाउनको लागि पनि यसले सपोर्ट गर्छ। त्यसैले एकजना दर्शन केसीलाई सहयोग गरेर हामीले यस्ता व्यक्तिहरूलाई अगाडि ल्याउनको लागि किन अभियान नचलाउने, किन हामी अगाडि नबढ्ने, किन साथ नदिने, किन सपोर्ट नदिने? समादरणीय दर्शकवृन्द, सबैको साथ, सपोर्ट र सहयोग भयो भने दर्शन केसीको क्षमता सँगै दर्शन केसी जस्ता हरेक व्यक्तिहरूलाई हामीले अगाडि बढाउन सक्छौँ र उनीहरू पनि अगाडि आउन सक्छन्। परिवारले, समाजले कति ठाउँमा सपोर्ट सहयोग नगरेको अवस्था छ। यस्ता व्यक्तिहरूलाई जसले शारीरिक रूपमा अस्वस्थ हुनु परेको छ त्यस्ता व्यक्तिहरूलाई कति धेरै असुविधाहरू छन् समाजमा हामीले देखिरहेका छौँ अहिले पनि। त्यसैले पनि दर्शन केसीलाई सपोर्ट गरौँ, सहयोग गरौँ र उनको क्षमतालाई समाजमा, राष्ट्रमा देखाउँ भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।